Hi, ladies and gentlemen. Namaskar and Faplo, Chezlo, Kuzuzangpo to all my friends. Well, yet another episode of solo podcast है। र सबैजनालाई सुनिदियोस् भनेर चाहिँ मेरो एउटा मनको प्रतिक्रिया चाहिँ राख्नु गइरहेको छु हजुरको समक्ष। अन्यथा नलिदिनु होला। म नर्मली पोलिटिकल एनालिसिस त गर्नु त मन लाग्छ, but I really don't delve into politics as such है। म अब कुनै पोलिटिसियन त होइन पनि, न म कुनै पोलिटिक्स गर्छु। But yes, of late, let's say for about more than a decade है, we've been going strong as far as the entire nation is concerned है। हामी खुसी छौँ as citizens of India, especially me, I'm very happy. And similarly, like-minded people, उनीहरू पनि धेरै खुसी नै छन् हाम्रो देशको उन्नति र प्रोग्रेस देखेर। र इन्टरनेसनल डायस्पोरामा जुन प्रकारले हामीले अहिले प्रोग्रेस गर्नु सकिरहेछौँ, त्यसमा पनि हामी धेरै नै सन्तुष्ट छौँ। र अहिले के हुँदैछ भने, अब politics is a dirty game भन्ने चाहिँ उहिलेदेखि हामीले सुनिरहेको, but that does not mean क्या इसेन्सियली, लिटरली डर्टी त होइन नि त। अब त्यो पोलिटिक्स बिना त फेरि देशै चल्दैन नि त, होइन? त्यसले गर्दाखेरि अब त्यसमा सबैजनाको, चाहे त्यो राम्रो नराम्रो, सबैजनाको त्यहाँ एफर्ट्स हालेको हुन्छ है। अनि हामीले अब it's so easy to blame है मान्छेहरूलाई, अब यसले पैसा खान्छ, यसले यो गर्छ भन्नु त सजिलो छ, तर जसले काम गर्दैछ सायद उसलाई त्यति सजिलो पनि होइन होला काम गर्नु है। या त म एकदम साँचो भएर म काम गर्छु भनेर म पस्छु होला, तर सायद सिस्टममा कुछ यस्तो चिजहरूले मलाई बाध्य बनाउँछ होला कि म खुलेर कतिवटा काम गर्नु सक्दिनँ। त्यस्तै उहिलेदेखि चलेर आइरहेको हुनाले गर्दा प्रथा नै भइसकेको छ, सिस्टमै भइसकेको छ र मैले अब त्यो सिस्टममा बसेर काम गर्नुपर्छ भन्ने पनि होला है। तर anyway, these things are immaterial at this point of time. अहिले चाहिँ म हजुरहरूको समक्ष एउटा मेरो एनालिसिस चाहिँ किन लिन आएको भन्दाखेरि चाहिँ a lot has been said with regard to the ruling party of the Government of India, representing the Government of India rather, Bharatiya Janata Party, BJP, Bhajpa. यो पार्टीको विषय लिएर चाहिँ यति साह्रो चर्चा भइसक्यो, जुन चाहिँमा चाहिँ नेगेटिभ्सको चाहिँ यति साह्रो मान्छेले ध्यान दिन्छ कि पोजिटिभ्स चाहिँ फिका पारिदिनु खोज्छ क्या। त अब मैले यहाँ कुनै बीजेपी प्रमोट गर्न आएको होइन, please don't get me wrong, किन म भनिहालेँ तपाईँहरूलाई, मेरो एनालिसिस तपाईँहरूले सुन्नुहोस्। सर्वप्रथम कुनै पनि पार्टीलाई हामीले मन पराउने र नमन पराउनेको पछाडि एउटा आफ्नो चोइस हुन्छ नि त, होइन? तपाईँलाई कुनै चिज मनपर्छ त कुनै चिज मन नपर्ला नि त। र त्यो कुरो हजुरलाई मन पर्यो भन्दैमा मलाई पनि मन पर्नै पर्छ भन्ने त छैन। त्यसैले गर्दा त हाम्रो कति थुप्रो पार्टीहरू छ हाम्रो इन्डियामा, होइन? र कुनै न कुनै पार्टीलाई समातेर नै कोही पोलिटिसियन्सहरूले आफ्नो आफ्नो पोलिटिक्स, आफ्नो जुन चाहिँ देशप्रतिको जुन आफ्नो जुन सेवा छ, उहाँहरूले पुऱ्याइ नै रहनु भएको छ, होइन, आफ्नो आफ्नो हिसाबले। तर मान्छेले के गर्दैछ भने, अब हाम्रो आजको दिनमा हेर्नुहोस् न, हामीले कस्तो कस्तो कन्डिसनमा हामी आइसक्यौँ भने नि, सेन्ट्रल लेभलमा तपाईँ हेर्नुहोस्, सेन्ट्रल लेभलमा के हुन्छ भने, काहीँ इन्डियाभरिमा काहीँ भुइँचालो आयो भने पनि मोदीजी नै रेस्पोन्सिबल हुन्छ त्यसको लागि है। कोही मऱ्यो भने मोदीजी रेस्पोन्सिबल। तर कहाँ के उपलब्धि भयो त्यसको लागि चाहिँ फेरि त्यस्तो बायस्ड पनि हामी हुनु हुँदैन। अब देशले केही राम्रो काम गरेको छ, आज एकदमै एउटा फक्र हुने, हामीलाई एउटा प्राउड हुने काम गरिदिएको छ भने चाहिँ त्यति बेला बहुतै कम मान्छे देख्छु कि म जो चाहिँ अपोजिसनमा बसेर पनि त्यसलाई एप्रिसिएट गर्नु सक्ने। That is a real politician. त्यो चाहिँ छ हाम्रो अब कङ्ग्रेसमा पनि एक दुईजना छ है, I won't say छैन भनेर। देशभरि नै छ। त्यो क्षमता चाहिँ हाम्रोमा हुनुपर्छ। तपाईँलाई नीतिमाथि चाहिँ तपाईँले पोलिटिक्स गर्नुपर्ने हो नि त, किनभने अपोजिसनको एक्चुअल रेस्पोन्सिबिलिटी के हो? कुनै पनि पोलिसी सरकारले इम्प्लिमेन्ट गर्दा त्यसमा कुनै तपाईँले कमी देख्नु हुँदैछ एज एन अपोजिसन, त्यसमा कुनै सिस्टमेटिक एरर्स देख्नु हुँदैछ अथवा पोसिबिलिटिज अफ एरर्स देख्नु हुँदैछ भने चाहिँ त्यो अपोज गर्ने चाहिँ काम तपाईँको हो नि त। स्ट्राटेजिकली त सरकारको पार्ट त तपाईँ पनि हो नि त, होइन? त्यो अपोजिसन पनि त strategically is a part of the government, because without the opposition त गभर्मेन्ट त फङ्सनै गर्नु सक्दैन नि त।
त्यो कुरो चाहिँ हामीले किन बुझ्दिनौँ भन्ने कुरो चाहिँ मलाई त्यस्तो लाग्छ क्या। यति ठुलो ठुलो सिनियर लिडर्सहरू भएर पनि उनीहरूले आफ्नो रोल किन नबुझेको होला जस्तो लाग्छ। अपोजिसन, त्यसो भने त अपोजिसनमा बस्नै किन त अन्त? त्यसो भने त रुलिङ पार्टी मात्रै राखिदिनुहोस्, अपोजिसन त हामी केही कामै छैन, घर बस्छौँ भनेर भन्नुहोस् न। You are being paid by the government for being a part of the opposition. You are enjoying all the perks and benefits of being an opposition leader. तपाईँले पनि त बेनिफिट्स पाउनु हुँदैछ, क्यान्टिनमा डिस्काउन्ट फुड अरे, तपाईँको मोबाइल चार्जेसहरूदेखि लिएर तपाईँको whatever TA, DA, whatever salary, you're getting it. So that means it is your duty to function as a support system to the government in a manner whereby you may not work hand in hand, but you will ensure that the system of checks and balances is implemented. हो कि होइन? लु भन्नुहोस् त। Correct me if I'm wrong है। त्यो एउटा छ। र अहिले म, it's going to be a little lengthy, by the way, please bear with me because I really want to express my feelings and let people understand. र अहिले हामी के गर्छौँ भन्दाखेरि हामीले अब just for the sake of winning a couple of votes है, or being able to win the election भनौँ न, अब सबैको त एम त्यही नै त हुन्छ है। हामीले नभएको कुराहरू प्रोपोगान्डा फैलाइरहेको छौँ है। We really don't want to appreciate good things in life. त्यो एकदमै स्याडिस्टिक अप्रोच हो क्या। मलाई के लाग्छ भने अब हेर्नुहोस् है, let me, अनगन्ती छ उपलब्धिहरू, अनगन्ती। तर हामीले त्यो त्यत्रो ठुलो उपलब्धिलाई पनि हामीले तल ल्याएर चाहिँ हामी के भन्छौँ भने नि, सिलिन्डर पहिला 600 रुपियाँ थियो, अहिले 940 भयो, कसले बनायो भन्छ। Now let me give you my argument. Cylinder पहिला 400, 600 थियो होला त, के जिरोबाट 960, 990 बनाएको हो? जिरो थियो पहिला, जिरोबाट 990 त बनाएको होइन नि त। तपाईँले त रेसियो पो हेर्नुपर्छ त। जब त्यो 600 थियो त 600भन्दा अगाडि कति थियो, कति सालमा चाहिँ पहिलाको फिगरबाट 600मा आयो, त्यो हेर्नु पऱ्यो तपाईँले, हामीले। अनि 600बाट 900 भयो भने त्यो कति दिनमा भयो र कति फ्याक्टर्सहरूले गर्दा भयो, त्यो पो हेर्नुपर्छ त। अन्त तेलको दामको कुरा गर्छौँ फेरि। तेलको दाम हो बढेको छ, तर तेलको दाम संसारभरि बढेको हो नि त। तपाईँको ग्लोबल प्राइसेस ल्याउनुहोस् न। तपाईँहरूलाई वर्ल्ड प्राइसेस तपाईँहरूलाई थाहा छैन, धेरै जस्तो हामीलाई थाहा छैन। सरी, I'm sorry, तपाईँ होइन, हामीलाई थाहा छैन। र हामीलाई ग्लोबल प्राइसेस थाहा छैन, तर we only comment on the fact that पहिला तेल यति पनि पाउँथ्यो। अरे बाबा, त तेल त एक जमानामा त फ्रीमा पाउँथ्यो होला नि उहिले, आदिकालमा त। मानव के भन्छ, भगवान्हरूको बेलामा त फ्रीमा थियो होला नि त, जमिन मुनि खनेर निकालेर लाँदा हुन्थ्यो होला नि त। That's not the point. The point here is, जे पनि पहिलाको दाम थियो, चाहे त्यो कङ्ग्रेस टाइममै हो भने पनि, यदि 12 रुपियाँ पर लिटरै मात्रै पाउँथ्यो भने पनि त्यो जिरोदेखि 12 पुग्नु कति लाग्यो? अथवा जिरो त थिएन नै, let's be practical. त 12देखि 20 पुग्नु कति लाग्यो, 20देखि 60 कति लाग्यो, 60देखि 70 कति लाग्यो, 70देखि हामी यो त्यो टाइम फ्याक्टर हेर्नुपर्छ। किनभने प्राइस एस्केलेसन भन्दाखेरि चाहिँ तपाईँको ग्लोबल इन्फ्लेसनको जुन चाहिँ के भनिन्छ भने संसारभरि जुन चाहिँ चिजको डिमान्ड बढेर त्यो युटिलाइजेसन डिमान्ड बढेर यता supply, demand and supply chain त सबैलाई थाहा भएको कुरो हो नि त, स्वाभाविक होइन? त्यो प्रिन्सिपल त सबैलाई थाहा छ नि त। र त्यो डिमान्ड एन्ड सप्लाईको ग्याप फुलफिल गर्नु नसकेको खण्डमा दाम जुन चाहिँ बढेर जान्छ, त्यो त त्यसमा त कसैको हात रहँदैन नि त। र आजको दिनमा हामीले यो हेर्नुपर्छ कि कति बढ्नु सक्थ्यो, तर कुनै पनि सरकारले त्यसलाई कन्ट्रोल गर्नुको लागि चाहिँ के मेजर्स लिएर चाहिँ यतिमा प्राइस राखेछ, त्यो एनालिसिस गर्नु जरुरी छ। हेर्नुहोस्, हुनु त यो कुरो सबै कमन मान्छेले गर्नु सक्दैन, स्वाभाविक कुरो हो, सबैलाई यो कुरोको जानकारी हुँदैन। तर एटलिस्ट जति हामी शिक्षित मान्छेहरू छौँ, कमसेकम त्यतिजनाले त अलिकति हामीले त्यस्तो कुराहरू चाहिँ नगरौँ न है, जुन चाहिँ अब बेसलेस कुराहरू हामी नगरौँ न, होइन? एटलिस्ट बिङ एजुकेटेड व्यक्तिहरू भएपछि चाहिँ अलिकति हामीले बुझ्नु, world prices, world economic depressions र वर्ल्ड इकोनोमिक रिपर्कसन्सहरू पनि हामीले बुझ्नु जरुरी छ नि त है। अन्त त्यो छ। Now coming to the achievements of मोदीले के गर्यो यत्रो सालमा भन्छ। मोदीले यत्रो सालमा गरेन त कसले गर्यो त? The million dollar question त त्यो हो, कसले गर्यो यत्रो वर्ष? तपाईँको हाम्रो देशको जिडिपी जुन चाहिँ तपाईँको थर्ड लार्जेस्ट जुन चाहिँ बनायो संसारभरिमा, त्यो कहाँबाट कसरी भयो त? त्यो पहिला नहुनु सक्ने थिएन, त्यो होइन, पहिला पनि हुनु सक्ने थियो। मनमोहन सिंहजी, उहाँ त एउटा भयङ्करै केपेबल इकोनोमिस्ट थियो नि त, तर पोलिटिकल मोटिभ हुनुपर्छ नि त। मान्छेमा केपेबिलिटी मात्रै भएर हुँदैन, there has to be a political intention, a political motive हुनुपर्छ। त्यस्तो खालके सिचुएसन बनाउनु सक्नुपर्छ सरकारले। सबै क्याबिनेट मिलेर चाहिँ एकअर्काले चाहिँ एकअर्कालाई सपोर्ट गरेर काम गर्दाखेरि चाहिँ त्यो हासिल गर्नु सकिन्छ, जुन चाहिँ मोदी सरकार टाइममा भएको छ। यो चाहिँ हामीले डिनाइ गर्नु सक्दिनौँ नि त। त्यहाँबाट चाहिँ हामी third largest economy in the world भनेर चाहिँ पुग्दाखेरि चाहिँ त्यो कसरी भयो भन्दाखेरि कुनै जादु गरेर मोदीजीले पनि गरेको होइन। त्यो तपाईँ हाम्रो पनि त्यसमा केही न केही योगदान छ, चाहँदा नचाहँदै पनि, होइन? हामी बिना, जनता बिना त हुँदैन नि त केही पनि त। तर हाम्रो योगदान चाहिँ के छ भन्दाखेरि चाहिँ अब हुनसक्छ हामीले रुल्स रेगुलेसन्सलाई फलो गरिदिउँ होला, चाहे मन पर्दै नमन पर्दै भए पनि हामीले सरकारी नियम कानुनलाई हामीले पालन गऱ्यौँ। हामी सबैजना एजुकेटेड मान्छे छौँ त हामी के गर्छौँ, ललाई अबाइड गर्छौँ, ट्याक्सिङ स्ट्रक्चर्सलाई हामी मान्छौँ। त्यो कुरोलाई हामीले मानेर हामीले आफ्नो कर समयमा तिर्यौँ। हाम्रो कमाइमाथि जुन प्रकारको मिनिमल ट्याक्स आउँछ त्यो हामीले अनेस्टली हामीले पे गऱ्यौँ होला है। या सरकारले पनि सिकन्जा यस्तो कस्यो होला कि ठुलो ठुलो हेराफेरी गर्नु सक्ने मान्छेहरूले पनि गर्नु नसक्ने बनाइदियो होला, हो कि होइन? त्यहाँदेखि हाम्रो रेसन, अब हेर्नुहोस्, मन्थली रेसनको डिजिटलाइजेसन गरेर आधार कार्डसँग लिङ्क गर्दा के भयो, कति लाखौँ मान्छेहरू जो चाहिँ यो संसारमा छैन, उनीहरूको नाममा रासनको हेराफेरी भइरहेको नै थियो। स्वाभाविक कुरो हो, त्यति बेला त झन् म्यानुअल सिस्टम थियो, डिजिटल पनि थिएन। म्यानुअल सिस्टममा त झन् रेजिस्टरै गायब गरिदिँदा पनि भयो, हरायो, जल्यो, मुसाले खायो, जे भन्दा पनि भयो है। अनि त्यो प्रोभिजन्सहरू थियो। अहिले डिजिटाइज गरेपछि के भयो, त्यो मान्छेले आफ्नो फिङ्गरप्रिन्ट नदिएपछि उसले लानु सक्दैन, नलग्नु सकेको खण्डमा करप्सन त कुछ लेभलमा त कम्ती नै भयो नि त, होइन? अब त्यहाँ कति अर्बौँ पैसा बाँच्यो होला, सोच्नुहोस् न है। त्यसरी नै पेमेन्ट अफ, के भन्नु, अब कसैको पेमेन्ट, कसैको स्यालेरी डाइरेक्ट ब्याङ्कमा ट्रान्सफर हुँदैछ, कसैको कन्ट्र्याक्टेड अमाउन्ट डाइरेक्ट ब्याङ्कमा ट्रान्सफर हुँदैछ भनेपछि त्यो त वाइट मनी भयो नि त। So that money is entirely going into the bank. ब्याङ्कमा सिधै गएपछि त तपाईँको त त्यो त रिफ्लेक्ट भयो नि त इन्कममा, होइन? अनि जस्तो त्यसले एउटा ट्याक्सेबल ब्राकेटलाई क्रस गर्छ, तपाईँ ट्याक्स ब्राकेटमा आइहाल्नुहुन्छ है। र म्याक्सिमम् पैसा सरकारकोमा रह्यो नि त, किनभने ब्याङ्कमा हाल्नुको मतलब के हो, the money liquid फर्ममा आयो नि त। त त्यो गर्दाखेरि चाहिँ क्यास फ्लो बढ्यो है। क्यास फ्लो बढेपछि इकोनोमिक त्यसको पोजिटिभ बेनिफिट्सहरू बेग्लै छ, हामीलाई स्वाभाविक कुरो हो। र सरकारको कदम step by step, well analyzed, well planned। अब सर्वप्रथम मोदी आएर के गर्नुभयो, मोदीजीले मन की बात है। अब मन की बात बुढोहरू बोलेको बोलेको गर्छ, हामीले सुन्नुपर्छ। जे भए पनि त गर्यो। त्योभन्दा अगाडि कुनै मिनिस्टरले, कुनै प्राइम मिनिस्टरले आफ्नो मनको कुरा जनतासँग राख्थ्यो? तपाईँ आफै सोच्नुहोस् न, म मेरो जनताहरूलाई एड्रेस गर्नु चाहन्छु, मेरो भिजन्स के छ, मेरो आउने दिनहरूमा मेरो प्लानिङ के छ, मेरो थट प्रोसेस के छ। I want to really talk to my people, I want to share. Unfortunately, we cannot have a two way speaking on the radio. अब म पनि बोल्ने, ऊ पनि बोल्ने, त्यस्तो त चर्चा त गर्नु सक्दिनँ यत्रो 150 करोड मान्छेसँग त, तर कमसेकम म मेरो बात त राखिदिउँ भन्ने कुरा हो नि त उहाँको। त्यो कुरोलाई गम्भीरतापूर्वक सुन्ने मान्छेहरू धेरै थिए। त्यो कुरोलाई मन की बात हामी कसैले सुनेको छौँ? मोस्ट अफ अस हामीले सुनेको छैनौँ। तपाईँहरू डे वानदेखिको मन की बातको कुनै पुरानो आर्काइभ खोजेर हेर्नुहोस्, त्यसमा हेर्नुहोस् के के भन्नुभएको छ उहाँले, एन्ड उहाँले भिजन के देख्नु भएको छ इन्डिया लिएर, त्यो वान बाई वान उहाँले फुलफिल गर्नुहुँदैछ। जब उहाँले डिजिटल इन्डियाको बारेमा बात गऱ्यौँ त फर्मर फाइनेन्स मिनिस्टर हाम्रो पी चिदम्बरमले के भन्यो, सब्जीमा गएर तिमीले poor potatoes, you'll buy potatoes and onions and then you'll ask for the POS machine to swipe and it's not possible, के के भनेर हँसी मजाक उसले गर्यो। तर हुनु त अब he wasn't wrong अब, तर उसले साँचो सोचे नि त, छोटो सोचे नि त, sorry. He did not see most of the states in India, even एउटा भेजिटेबल भेन्डरले पनि क्युआर कोडको उसको त्यो बोकेर हिँडेको हुन्छ। And it's so easy, खुजुराको पनि लफडा छैन, just make the payment, it goes entirely to the account, झमेलै खत्तम। खुजुरा छैन भने त झमेला नै परेन। सो त्यो सक्सेस भयो त अन्त, उसले त हुँदैन भन्थ्यो त है।
अन्त त्यहाँदेखि अब मन की बातबाट स्टार्ट गरेँ, होइन? And then coming to demonetization. अब there's been so much of talks about demonetization. Even the most educated and the senior, के भन्नु, politicians, you know, "What is the benefit of demonetization? I don't see any benefit of demonetization" भन्छ। त्यो गोरुलाई के थाहा छ डिमोनेटाइजेसनको बेनिफिट चाहिँ ला भनेर, डिमोनेटाइजेसनको बेनिफिट चाहिँ लो तिमीलाई यो पायो भनेर, तिम्रो गोजीमा यति पैसा भनेर। That is not the way you look at benefits. डिमोनेटाइजेसनको benefit त सबैभन्दा बेसी भएको छ in the entire country, and that's one of the reasons which is also added on to the economic growth and the economic development of the nation. Why? Because there were lakhs, crores, I mean, an amount beyond imagination which was being circulated, fake currencies of that level of amount was being circulated in the market. By whom? थाहै छ त तपाईँहरूलाई, हाम्रो नेबर कन्ट्री, होइन? Always having a rivalry without any reason, है? अनि त्यहाँ बनिन्थ्यो, अनि त्यो पैसा मार्केटमा चल्थ्यो। सायद त्यो पनि एउटा रिजन थियो वाइ इकोनोमिक अपलिफ्टमेन्ट भनौँ न रादर हुनु सकेको थिएन कङ्ग्रेस रिजिममा, because these bottlenecks were not taken into consideration. These leakages were not being taken into consideration by the former government. So therefore, the economic development could not happen despite of the fact that the money was still there. The power of that economic, what do you call, the power of that money was actually there, but it was hit. The point here is, चाहिँ के हुँदै थियो भने त्यो जुन चाहिँ पैसा त मार्केटमै थियो, पैसा नभएको होइन। हाम्रो India has been a very rich country from all aspects है। साह्रै धनी देश, संसारको सबैभन्दा धनी मान्छे पनि हाम्रै देशमा, संसारको सबैभन्दा गरिब पनि सायद हाम्रै देशमा होला। त्यस्तो दामी देश छ हाम्रो। र त्यस्तो देशकोमा पैसाको कमी उहिले पनि थिएन, न कङ्ग्रेसको टाइममा थियो, न आजको टाइममा छ है। तर त्यो पैसालाई चाहिँ हामीले के गर्थ्यौँ, it was being carpeted by the illegal transactions, because त्यो त अब डुप्लिकेट पैसा मार्केटमा पसेपछि त अन्त त्यो पैसाको त्यो भ्याल्यु त घटेर जान्छ नि त, होइन? र त्यसले गर्दा चाहिँ अन्त डिमोनेटाइजेसन भएपछि चाहिँ इमिडिएटली त्यो lakhs and crores of that money बर्बाद भयो नि त। It turned into paper overnight. And because of that, immediately stone pelting finance stopped. Huh? Because what happened is, जति पनि जम्मू एन्ड कश्मीरमा चाहिँ स्टोन पेल्टिङ हुन्थ्यो, actually they had no reasons for the stone pelting, but they were just financed by you know who, quote unquote, तपाईँलाई थाहा भयो। त्यो स्टोन पेल्टिङलाई फाइनेन्स बन्द भएपछि त these people are not going to move an inch without money. So since they were not funded, they stopped the stone pelting. Now, today, you look at how Jammu and Kashmir is developing fast. Okay, attacks भयो बिचमा, certain things remain. It's not overnight ग्लोरीमा त आउँदैन नि त कुनै पनि चिज। It takes time for things to settle. It takes time for things to get itself polished. It's not a one night story. So त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ Jammu and Kashmir was one place where we, you know, longed to go for the reason that it was one of the most beautiful places gifted by nature. It is even said that it's far more beautiful than Switzerland भन्छ। तर अनफर्चुनेटली हामी इन्डियन्स भएर नि we dread going to Jammu and Kashmir for all these reasons, militancy and uncertainty. त्यो भएर हामी जानु सक्थेनौँ, fear of death, whatever, त्यो भएर हामी जानु सक्थेनौँ। तर जब यो फाइनेन्सेस बन्द भयो, जम्मू एन्ड कश्मीरमा शान्ति आयो, now there is this positive developments happening, things are getting well, and now the rail connectivity thing has happened. कसले गरेको त यो? मोदीले के गर्यो भन्छ। अरे, कसले गर्यो त यो? राहुल गान्धीले गएर लगाएको हो? People, I mean, at least त्यो सोच त राख्नुहोस् न तपाईँहरूको। तपाईँलाई मन पर्दैन, अब त्यो एक्चुली मन नपर्ने मान्छेहरूलाई म यति नै भन्नु चाहन्छु कि किन मन पर्दैन? राम्रो यो क्वेसन चाहिँ हजुरहरूले आफूलाई सोध्नुहोस् है, आँखा बन्द गरेर कुल भएर नरिसाइकन। मोदी मलाई मन पर्दैन भनेर नि मोदीको फोटो राम्रो हेर्नुहोस् कि वास्तवमा चाहिँ तपाईँहरूलाई मोदी मनपर्छ, तर केही न केही एउटा करले गर्दा तपाईँले मोदी मन पर्दैन भन्नुहुन्छ। या त देखाउनु लागि भन्नुहुन्छ, या त त्यो आफ्नो आकारलाई खुसी पार्नु लागि भन्नुहुन्छ, या त I don't know.
तर जो नै पनि संसारमा छ नि, जति पनि छन्, कसैले पनि मोदीलाई हेट चाहिँ गर्दैन वास्तवमा कि। तर अब त्यही हो एजेन्डा। किनभने फेरि एउटा के भन्छ भने मोदीले जाति धर्मको राजनीति गरे अरे। ल ठिकै छ, एउटा पोलिसी देखाउनुहोस्, कसैले पनि एउटा पोलिसी देखाउनुहोस् जुन चाहिँ पोलिसीमा चाहिँ उहाँले बनाएको कानुन होस्, जुन चाहिँमा चाहिँ एउटा कुनै समुदायलाई फाइदा पुग्ने, अरू समुदायले नपाउने, यस्तो कुनै पोलिसी देखाउनुहोस् मलाई। अच्छा, यो जुन चाहिँ अर्को कुरा सिम्पल, यो जुन चाहिँ कोरोना कालदेखिको जुन चाहिँ फ्री रासन बाँड्दैछ, त्यो फ्री रासन सबैले खाँदैछ होइन, नम्बर वान। नम्बर टू, त्यो फ्री रासन सबै स्टेट्सले पाउँदैछ, एन्टायर प्यान इन्डियाले पाउँदैछ होइन। त्यसो भने त उसले त खालि जहाँ जहाँ बीजेपी रुलिङ स्टेट छ त्यहाँ मात्रै दिनुपर्ने हो त अन्त। किन उसले दिँदैछ त? हामीले पनि त यहाँ खाइरहेको छौँ त बङ्गालमा। अर्को कुरा छ, अब हामीले भन्छौँ, हामीले अब बहुत फन पनि मान्छे हुन त यस्तो है, रियालिटी थाहा भई भई पनि अब अहिले एसआइआरको कुरा लिनुहोस्। एसआइआर लिएर यति साह्रो डरलाग्दो पोलिटिक्स भइरहेको छ कि म मान्छेहरूले भ्रमित गर्नुको लागि they are playing with the lives of people. अहिले कतिजनाले के भन्दैछ भने नि, एकजना मान्छे हाम्रो हिल्समा त्यस्तो भयो रिसेन्टली, एकजना म्याक्सिमम् दुईजनाको एसआइआरमा केही कारणले गर्दा उनीहरूको डिफल्ट अब लिस्टमा आएर सायद डिलिट पनि भयो होला। त त्यसमा उनीहरू के गरेछ भने पुरा ग्रुप बाहिर निस्किरहेछ। एकखेप त म पनि छक्क परेँ, अरे यार, हाम्रो हिल्सको त अब यति साह्रो पुरानो मान्छे, अब मतलब होइन, अब हामी त अब एउटा यहाँको ओरिजिनल बासिन्दाहरू हौँ नि त, तर कसरी चाहिँ हाम्रो मान्छेहरूको नाम काटियो भन्ने गर्दाखेरि त भरे त्यहाँनिर त्यो ग्रुपमा त नि एकजना कि दुईजनाको चाहिँ काटिएको छ, अरू सबै उसको सपोर्टमा आएको। जसलाई पनि सोद्धाखेरि होइन मेरो त राम्रै छ नि, उहाँको लागि आइदिएको। अरूलाई सोद्धा होइन मेरो पनि छ, मेरो एसआइआरमा चाहिँ प्रब्लम छैन, उहाँको लागि आइदिएको। तर हेर्नुहोस् त, मिडियाको एउटा पोजिटिभ रोल हेर्नु हुनुपर्छ है। डेमोक्रेसीको फोर्थ पिलर हो मिडिया। तर मिडियाले के गरेछ त्यहाँनिर एउटा भ्रम फैलाउनुको लागि चाहिँ यत्रो मान्छेहरूलाई देखाइदियो, जुन चाहिँले चाहिँ के भयो भने अरू मान्छेहरूको मनमा चाहिँ यस्तो आयो कि यत्रोजनाको नाम काटेछ, यो त राम्रो गरेन सरकारले भन्ने प्रकारको बनाइदियो। स्याड रियालिटी क्या। तर त्यस्तो मान्छेहरू बेसी दिनसम्म टिक्दैन, त्यस्तो खालके मिडिया हाउसेसहरू पनि बेसी दिन टिक्दैन। किनभने उनीहरूले अगर सोच्छ कि म यहाँबाट गरेर कुछ कमाउँछु, ऊ पनि त पार्ट अफ that system हो नि त। भोलिको दिनमा करप्ट गभर्मेन्ट आएर देश बर्बाद भयो भने त ऊ पनि त त्यही देशमा त बस्छ, ऊ चाहिँ के स्विजरल्यान्ड जान्छ अरे? Whoever is the media person who is harboring this kind of hatred or fake news, उनीहरू चाहिँ के हो त? भोलिको दिनमा त सरकार बर्बाद भयो भने त, देश बर्बाद भयो भने चाहिँ हुज गोइङ टु, उसले पनि त त्यो पिन्च त उसलाई पनि त हुन्छ नि त। सो त्यस्तो खालको गेम चाहिँ खेल्नु हुँदैन। त्यहाँदेखि कमिङ टु एफडिआई। अब एफडिआई पोलिसिज तपाईँहरू हेर्नुहोस् न, फ्याक्टसँग please refer to the documents which is there in the public domain. FDI since 2014, highest 2014देखि लिएर अहिलेसम्ममा चाहिँ जुन चाहिँ सिन्स the independence of इन्डियादेखि लिएर 2014सम्ममा जति एफडिआई आयो है, त्योभन्दा 3 गुणा बेसी चाहिँ त्यो सर्ट पिरियड 2014देखि लिएर 2024 भित्र आइसकेको थियो। If you don't believe me, please refer to the net है। अच्छा, त्यहाँदेखि त्यो एफडिआई मेक इन इन्डिया कन्सेप्टलाई चाहिँ मोदीजीले पहिला प्रमोट गर्दाखेरि people made fun of that. फेरि त्यो पनि अब हुन त अब अपोजिसनको काम हो है, but you should not, it doesn't mean that you are there to make fun of the policies of the government. You are there, once again I'm saying, to counter any wrongdoings by the government, if at all. Otherwise, you have to stand rock hard with the decisions of the government. That is a vibrant and a positive democratic method of governance. त्यो हो नि त। तर अनफर्चुनेटली we take enmity गर्छ क्या त मान्छेहरूले। फेरि यो सानो सानो पोलिटिकल कुरा लिएर एकअर्कामा दुश्मनी, कालो अनुहार बनाएर हेर्ने। म मेरै आफ्नै दाजुहरू, वरिपरिको सिनियरहरू हेर्छु कि I feel very disgusted sometimes. I don't know what is wrong with them. At the end of the day, भोलि उसको घरमा कोही तलमाथि भयो भने त उसको पार्टीको मान्छे त मात्रै जाँदैन नि। मेरो घरमा कोही तलमाथि हुँदा त मलाई कुन कुन फिल्ड मैले मन पराउँछु त्यो मान्छेहरू मात्रै त आउँदैन नि, सबै नै आउँछ नि।
समाज, गाउँ, साथीभाइ आउँछ नि, त्यसरी नै म पनि गाउँ उनीहरूकोमा जान्छु नि। अनि अल्टिमेटली त हामी त एउटै हो नि त। It's just that you happen to subscribe to certain ideologies which I don't. I happen to subscribe to certain methods of governance which you don't probably. त्यति त हो, फरक त अरू त केही छैन, हो कि होइन? So that is all I want to say, my dear friends, and I hope I could probably connect to what some of you might agree with, है? And I would want to come someday with more statistical data, and I can always present those figures and facts with all evidences, by the way, है? And therefore, last but not the least, I urge all the people to stay harmoniously and do not spread hatred by all means. At the end of the day, each life matters. At the end of the day, we are all citizens of this beautiful country, and we all should stay united and must help one another to pursue their respective aspirations and to lead a dignified life, is what I feel. See you guys. Bye-bye.